नमस्ते, welcome back एउटा अर्को भिडियोमा र सबैलाई स्वागत गर्दैछु यो ब्लगमा। र ब्याकग्राउन्ड देख्नुहुँदैछ तपाईँहरूले, ब्याकग्राउन्डले चिनिहाल्नुहुन्छ, यो हो एउटा पार्क। र यसको पार्क भन्छ तपाईँको जोडी ढुकुर बस्ने पार्क। जोडी ढुकुर त्यो गाउँको ढुकुर होइन, यहाँ सहर बजारको कपल्सहरू भन्छ नि, कपल्सहरू बस्ने पार्क। र यहाँ जोडीको बिना आयो भने तपाईँहरू यसरी भिडियो बनाउँदा हुन्छ, बाँकी जोडीसँग आउने यहाँ बसेर जोडीमा बात गर्दा हुन्छ। र यो पार्कको नाम हो गार्डन अफ फाइभ सेन्सेस। र यो पार्क चाहिँ बहुत साल पहिला मुगलले बनाएको थियो र मुगल आएर इन्जोय गर्ने गर्थे अरे यहाँ आफ्नो प्रेमिका त भन्न सकिँदैन, रानी महारानीहरूसँग। तर अबको जमानामा चाहिँ मुगलको पार्कमा चाहिँ हाम्रो कपल्सहरू आएर डेटिङ वेटिङ र च्याटिङ गर्ने गर्छन्। र यो भिडियोमा यही पार्क म तपाईँलाई देखाउने छु, बताउने छु, जानकारी दिनेछु। र तपाईँहरूले भिडियोलाई सिम्पली लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि सब्सक्राइब मारिदिनुहोस् ड्याम कि ड्याम। अन्त तपाईँहरूले त्यो बेल आइकनलाई पनि झ्याम्मै दिनुहोस्। अन्त तपाईँहरूले सेयर पनि गरिदिनुहोस् 10 जनालाई, एउटा मान्छेले 10 जनालाई फलो पनि गरिदिनुहोस् र 10 जनालाई फेसबुकमा म्यासेजमा पनि सेन्ड गरिदिनुहोस् यो ब्लग, ताकि दिल्लीमा आउँदाखेरि यसो यता एम्सहरू साकेतहरूतिर आउँदाखेरि नि यो भनिदिन्छु म तपाईँहरूलाई, साकेतबाट टाढा छैन र साकेतबाट जस्ट आयो भने यहाँ पाइहाल्छ। कुतुब मिनारबाट पनि टाढा छैन, जस्ट 20 रुपियाँमा आइहाल्छ र तपाईँहरू आउन सक्नुहुन्छ। तपाईँहरू पनि सिक्किमबाट आएर या त नेपालबाट आएर या दार्जिलिङबाट आएर मेरो भिडियो जहाँ पनि हेर्नुहुनेले यहाँ आएर गार्डन अफ फाइभ सेन्सेसमा एकछिन बातसात गरेर वक गरेर जान सक्नुहुन्छ। ल भिडियो अगाडि बढाउँ अब। र घुमेर आउँदै थिएँ होइन, यहाँ म पेडमा बसिरहेको छु, मतलब रुखमा घुम्दै थिएँ, क्यामेरा देखेछन् यहाँ केटा र केटीहरू बसिरहेको थियो कि बिचरा भागेर उँभै उँभै गयो। मलाई माया लाग्यो, त्यसै कारण म उँभो गइनँ। बिचरा घरबाट भागेर बिच बल्ल बल्ल आएको थियो होला, के विश्वास गरिदिनु हो भनेर चाहिँ नगरेको हो फोटो भिडियो। मान्छेको मन पर्दैन मलाई त्यसरी विश्वास गर्नु बिचरा। यहाँ चाहिँ सिजनको हिसाबले एउटा एउटा मूर्ति बनाएको रहेछ। यो dew and winter, spring, autumn, त्यो कुन हौ होइन, रेन्स मतलब रेनी सिजन और उसके बाद समर। यो झाडीको पछाडि चाहिँ फेरि गइयो भने चाहिँ फेरि हाम्रो भाइ बहिनीहरू झाडीको पछाडि, झाडी के पीछे क्या है, झाडी के पीछे वाला सिन हुन्छ। सो म झाडीको पछाडि चाहिँ बिल्कुल गइनँ, म जाँदैछु अब लिली बगानतिर। र झाडीको पछि सिनलाई एभोइड गर्दै गर्दै म यता जाँदैछु। यहाँ पनि हाम्रो प्यार जताउने रुम रहेछ, मोटु गोपु। हेर न अब यो पहिल्यैदेखिको मान्छेको टोइलेटमा गएर लेख्ने, कहाँ गएर लेख्ने, त्यस्तो हुन्थ्यो नि है। बचपनका प्यार। लिली गार्डन त के भयो यहाँ त, यहाँ हुने गर्थ्यो त एउटा लिली गार्डन। जेम्स बन्ड क्या हो गया भाइ।
र अहिले चाहिँ म यहाँ आएर बसिरहेको छु र यहाँ हुने गर्थ्यो लोटस र लिली, अहिले चाहिँ छैन रहेछ, मेबी के भएर गयो। र म चाहिँ भलै यहाँ आएर बसेको र बसेर यताउता हेर्छु, सबैतिर केटा र केटीहरू जोडी ढुकुर बसिरहेछन्। र अहिले चाहिँ मैले खुदलाई देखाएको, आफैलाई आफै क्यामेरा। र यो एउटा दलदलमा चाहिँ हुने गर्थ्यो लोटस, लोटस मजाले फुलेको हुन्थ्यो यहाँ।
तर छैन अहिले फुलेको, मरेछ हौ।
यहाँ चाहिँ तपाईँको मौरी रहेछ र मौरीको डुँडमा मौरी आएर पस्दैछन् दुई चारवटा। यी पार्कमा अलिअलि फुलहरू रहेछन्, एउटैमा मात्रै मौरी रहेछ, अरू सबै रहेन रहेछ। र मौरी पालन पनि रहेछ यहाँ अलिकति हल्का। प्यार हुआ, इकरार हुआ, जाने उसके बाद क्या हुआ। बचपनको प्यार चाहिँ त्यही हो है फेरि। यस्तो आउँछ, उस्तो जान्छ, त्यहाँदेखि रुन्छ केटाहरू, ए मेरो गर्लफ्रेन्डले छोड्यो, त्यहाँदेखि साह्रो जिन्दगी झन्ड बनाउँछ। र म चाहिँ अलमोस्ट डन भन्दा नि डन भइसकेँ म पार्क घुमेर, र म घुमिसकेँ पार्क। र पार्कको मायाहरू तपाईँको के छ? तपाईँहरूले पार्कमा बसेर माया गरेको स्कुल लाइफमा, कलेज लाइफमा गर्लफ्रेन्ड वर्लफ्रेन्ड थियो कि थिएन, यसो कमेन्टमा बताउनु हौ। तर त्यो पार्कको माया स्कुल र कलेजसम्म मात्रै हो है, रियल लाइफमा चाहिँ फेरि पार्क वार्क गयो भाडमा, फेरि केटीहरूले राम्रो केटा खोजेर सट्टै बिहा गरिदिन्छ, गभर्मेन्ट जबवाला। केटाहरू हेरेको हेरेकै भाइ, प्यार त प्यार हुआ, इकरार हुआ, और कहाँ गया ये पता नहीं चलेगा भाइ। त्यस्तो हुन्छ नि सिन चाहिँ। र यहाँ हात्ती, ठुलो हात्ती, सानो हात्ती, अझै सानो हात्ती यस्तो बनाएको रहेछ। यो भ्लग चाहिँ म यहीँ एन्ड गरिदिनु पर्यो, किनकि म अरूको फेस देखाएर उयो गर्दिनँ। मैले जस्ट एक्सपिरियन्स सेयर गरेको। र यो पार्क रहेछ सानो, तपाईँहरू आउन सक्नुहुन्छ र घुम्न सक्नुहुन्छ। मेरो भ्लगलाई फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। त्यति नै हो। Thank you so much. अग्लो भिडियोमा जरुर भेट हुनेछ हाम्रो।